सुरु भयो। यस्तो राम्रो छ धनकुटाको बहुचर्चित सल्लेरी वन। माथि देखिएको चाहिँ बेस क्याम्प, आर्मी क्याम्प धनकुटाको। ओहो, कस्तो तर्सेको म त। भगवान शिवजीको ठुलो प्रतिमा।
नमस्ते।
जाउँ जाउँ जाउँ। हेलो हेलो हेलो, नमस्कार। अहिले हामी फेरि आजको शनिबारलाई सदुपयोग गर्नको लागि घुम्न जाँदैछौँ। एउटा ट्रक रहेछ, सायद यो घुम्तीमा बडो समस्या छ। सल्लेरी जङ्गल देखिरहेछ, कुहिरो कस्तो राम्रो।
सप्तकोशी।
नाइट बस सप्तकोशी कहाँबाट आएको हो? काठमाडौँ लाग्यो। सल्लेरीको नजिक भगवान धनकुटा हाइवे एकदम देख्छ। सरस्वती चोक धनकुटाको बहुप्रसिद्ध चोक हो यो। धनकुटा बजार अहिले स्पष्ट देखिरहेछ हाम्रो प्लेटबाट। सल्लेरी जङ्गल सुरु भयो। यस्तो राम्रो छ धनकुटाको बहुचर्चित सल्लेरी वन। घुम्न लायक ठाउँ छ। मौसम पनि ठिक्क ठिकै छ। यो चाहिँ माथि देखिएको चाहिँ बेस क्याम्प, आर्मी क्याम्प धनकुटाको थोरै मात्र देखिएको छ। ठ्याक्क हामी अहिले घुमिराखेको, अहिले हिँडिराखेको चाहिँ धनकुटाको देब्रेबास भन्छ। मैले धनकुटाको बारेमा विभिन्न भिडियोहरू, धेरैवटा भिडियोहरू मैले अपलोड गरिरहेको छु मेरो च्यानलमा, जसले गर्दा धनकुटा धनकुटा भनिबस्दा हजुरहरूलाई दिक्क पनि लाग्न सक्छ। यहाँ ट्रक रहेछ ठ्याक्कै विशाल होला, बहुत अप्ठ्यारो ठाउँ। समस्या छ यहाँ आर्मी क्याम्पको गेट हो। देखिन्छ कि सूर्यमुखी चामल बोकेर हिँड्दै हुनुहुन्छ, निकै हतारमा पनि हुनुहुन्छ, लगेर पकाएर खानुपर्ने होला सायद। लगभग हामी स्कुल डाँडाको नजिक पुग्न आँटेको छौँ। यो गर्मीको सिजनमा यतातिर चाहिँ अझै बाइफुट बेलुकी हिँड्न, बिहान हिँड्नको लागि एकदम सुरक्षित राम्रो भर पर्दो एरिया रहेको छ यो। लेफ्ट साइड जान्छौँ, यहाँबाट चर्ची छ थोरै।
यहाँबाट होला, माथिबाट होला,
कहाँ
अलि माथिबाट हो।
हो भने यहाँदेखि थोरै 100 मिटर जति चाहिँ हामी तेर्सो लाग्छ। कहाँ माथिदेखि भनेको? यही त हो त नि, यहाँबाटै हो त तेर्सो। यहाँ एउटा सानो रमाइलो पार्क छ। हाम्रो टार्गेट यहीँ हो आजको लागि।
ए आइयो,
आयो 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 आयो। ल, अरू पनि आउनुभएको रहेछ। शिवढुङ्गा ग्रिन पार्क रहेछ यहाँ, धनपा छ।
हाई। ए सानो एकछिन।
राम्रो रहेछ त अहिले त। मृग घोडाको त ढाडमा पुवाल पऱ्यो त अनि। ए ला,
मरेछ।
I love Shildhunga. ए हे, यहाँ पनि बाटो स्टेप स्टेप बनाएको रहेछ। के रहेछ माथि चाहिँ फेरि? डाफे हो कि? डाफे नै होला सायद। ओहो, कस्तो तर्सेको म त। जङ्गली जनावर, जङ्गलको राजा यहाँ राज गर्दै रहेछ। मृग कहाँ खै भाइ? चिलाउनेको रूपमा यो चाहिँ भ्यू टावर स्टाइलको के बनाएको रहेछ। यता पनि रहेछ, दुईपट्टि बनाएको रहेछ। यहाँ म नआएको त धेरै भएको थियो। आहा, चढाउँ त अब। ऐ ऐ है है है, यहाँदेखि छिरिन्छ है फेरि। डर लाग्यो छैन? पारी पनि रहेछ।
ऊ माथि छ्यामाहरू माथि हेर्नु त, ऊ माथि छ्यामा रहेछ, ऊ माथि छ्यामा,
डरायो कि किन?
छ्यामा देख्यो नि, हाम्रो छ्यामा होइन क्या,
कपाल पनि हिजो काट्दिएको ताटै पाङ्ग्रे भएछ।
उसको आफ्नै छ्यामा भनेर हिँड्नु थाल्यो त खोइ अरू
यहाँदेखिको देखिने कस्तो राम्रो दृश्य। उत्तरपानी एरिया यसो झरेर बेलहारा बाख्रे खोला। पहिला यहाँ खासै केही पनि थिएन, जङ्गल डाँडा मात्र थियो। अहिले चाहिँ सबै सजाइएको रहेछ। यहाँ निशुल्कै प्रवेश गर्न पाइँदो रहेछ। डाफे भगवान शिवजीको ठुलो प्रतिमा,
नमस्ते, खोइ नमस्ते आज गर्नुहुन्छ माथि छ।
तल्लो भेगदेखि देखिने माथिल्लो स्टेप।
ए यो बाटो पनि रहेछ त, त्यहाँबाट जाने ठाउँ रहेछ त।
जङ्गल हरियाली कस्तो राम्रो हौ आमा। तल त नि छ नि, तल टुप्पो डाँडा। ओहो, क्या आनन्द हौ। यो लास्टको तल्लो टुप्पोसम्म चाहिँ जानुपर्दा कस्तो रहेछ त, हेरौँ एकचोटि। अन्तिम यही होइन?
यताबाट त उतै देखिँदो रहेछ।
आहा, सूर्य अस्ताउन लागिरहेको छ।
यो जरा, यो ढुङ्गा भगवान्हरू यसलाई नमस्कार।
यस्तो सुन्दर गाउँहरू, सल्लाघारी। हजुर हजुर, जङ्गल जङ्गल
ए ऊ त्यहाँ के रहेछ क्या, ऊ हेर्नु त, ऊ त्यहाँ भाइले पो देखेको ऊ त्यहाँ के हो त्यो, के झरेको छ लडेको?
भेरेटार खै। हाई, अब हामी फर्किन लागेका छौँ।
भाइ भाइ
यहाँको दृश्यहरू हेरिहाल्नु भयो हजुरहरूले, यस्तै यस्तै खालको रहेछन् दृश्यहरू। अब साँझ पनि पर्दैछ, रात पर्दैछ, हामी फर्किन्छौँ।
यता बोलाउँदैछ।
हाम्रो भिडियो अहिलेसम्म हेरिदिनु भएकोमा धेरै धेरै धन्यवाद।